स्थापना गर्न पहल कदमी उठाइरहनुभएका हाम्रो यस पार्टीका श्रद्धेय सभापति श्री रवि लामिछानेज्यूलाई अबको यो सत्रमा मञ्चमा आमन्त्रण गर्दछौँ। कृपया गडगडाहट तालीले स्वागत गरौँ।
नमस्ते, यहाँहरू सबैलाई म हार्दिक स्वागत गर्न चाहन्छु। आजको यो निमन्त्रणा स्वीकार गरेर आउनुभएकोमा घन्टी बजाएर स्वागत गर्न चाहन्छु यहाँहरूलाई। उपस्थित आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू, विभिन्न माध्यमबाट मैले आफ्ना कुरा तपाईँहरू समक्ष राख्दै आएको छु र ती कुराहरूको एउटै निचोड हो कि मुलुकमा परिवर्तन आवश्यक भएको छ। यहाँहरू सबैले थाहा पाइसक्नु भएको छ। हामी थाहा पाएका कुराहरू नै बताइरहेका छौँ। खालि हामी यसपटक तपाईँहरूलाई भन्न खोजिरहेका छौँ कि एउटा मौका नयाँ पुस्ताले पायो भने नयाँ पुस्ता विश्वस्तरमा हिँड्न सक्छ, उसँग यो क्षमता छ, यो बुझाउनको निमित्त हामी आएका छौँ। उपस्थित आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू, हामी सबैलाई सबै कुरा थाहा भएको कुराहरू हुन्। यी सब कुराहरू म कुनै थाहा नभएका मान्छेको हुलमा, थाहा नभएका मान्छेको भिडमा बोलिरहेको छैन। सबै बुझेका हामी बीच यो कुराकानी भइरहेको छ। मलाई यो सभाको आवश्यकता थियो कि थिएन अथवा यस्ता सभाहरूको पनि आवश्यकता हुन्छन् हुँदैनन् मलाई थाहा छैन, तर हामीलाई यति चाहिँ थाहा छ कि यतिका वर्ष हामीले हालेको भोटको सदुपयोग भएन। त्यो कसैले जानेर गर्यो, नजानेर गर्यो, हामीले जानेर गर्यौँ, नजानेर गर्यौँ। एउटा शुद्ध पिउने पानीका लागि आज 3 पुस्ता 4 पुस्तादेखि रोइरहेका छौँ। हामी कहाँ छौँ, कति पछाडि छौँ। आज हेर्नुहोस्, चुनाव लड्नका लागि करोडौँ खर्च हुन्छ। उनीहरूले करोडौँ खर्च गरेका छन्, सबलाई थाहा छ, कोहीबाट यो तथ्य लुकेको छैन। त्यो पैसा कहाँबाट आउँछ होला? अचम्म लाग्छ मलाई। त्यत्रो पैसा खर्च गरेर चुनाव लड्दा त्यो पैसा कहाँबाट आउँछ होला? मैले बारम्बार भन्ने गरेको छु, यो सभामा पनि म दोहोऱ्याउन चाहन्छु। मेरो खल्तीबाट मैले चिया खाजा खाँदा पैसा तिरेँ भने मेरो खल्तीमा पहिला भएको भन्दा चिया खाजाको पैसा तिरेपछि पैसा घट्छ, कम हुन्छ। मेरो ब्याङ्क खाताबाट त्यो पैसा घट्छ, केही किने अथवा कसैलाई दिएँ भने। तर यो कस्तो खाता हो उहाँहरूको? चुनावमा करोडौँ खर्च हुँदा पनि उहाँहरूको घर जग्गा बिक्री भएको छैन, बरु थपिएको छ, जोडिएको छ। कहाँबाट आयो? कसले दियो यो पैसा? कसले दियो यो पैसा? यति सामान्य हिसाब जान्नका लागि सिद्धान्त छाट्नुपर्छ र? करोडौँ, एउटा उम्मेदवारले करोडौँ बुझाउँछ। मेरा उम्मेदवारहरू राम्रो बोल्न जान्नुहुन्न, मलाई थाहा छ। कतिलाई लाग्यो होला, ए तेरि कस्तो बोल्न पनि नजान्ने उम्मेदवार उठायो भन्नु होला। तर मेरा उम्मेदवारहरू अपराध गरेर प्रमाणित भएका कहीँ र अपराधको मुद्दामा लागेका एउटा पनि उम्मेदवार छैनन्। बोल्न जान्दैनन्, काम गरेर प्रमाणित गर्छन्। मलाई गर्व छ मेरा यी उम्मेदवारहरूप्रति, समानुपातिक र प्रत्यक्षका उम्मेदवारहरूप्रति मलाई गर्व छ। बोल्न लडखडाउँछन् तर नियत लडखडाउँदैन। नियत लडखडायो भने आज फुलको माला ल्याउनु भएको छ, जुत्ताको माला मै तयार गर्छु। यो मेरो बाचा, यो मेरो ग्यारेन्टी हो। आज देशमा उद्योग कल कारखाना खुल्न सकेका छैनन्। कुन देशले खोल्दैन उद्योग कल कारखाना? यस्तो उर्वर माटो भएको देशमा उद्योग कल कारखाना खुल्दैन? अझ यो गण्डकी प्रदेश, अझ पोखरा, पर्यटनको अथाह सम्भावना भएको, प्रकृतिले खन्याएर दिएको ठाउँ, स्वर्ग। आज यो ठाउँलाई आजका पर्यटन व्यवसायीहरूको अवस्था हेर्नुहोस्। ब्याङ्कको ऋणको पासोमा उनीहरू रोइरहेका छन्, कसरी तिर्ने होला भन्ने आपत परेको छ। यस्तो सुन्दर ठाउँको मान्छेहरू रुनुपर्छ? यो दुनियाँमा कहीँ पनि हुन सक्दैन। नभएका ठाउँहरू बनाएका छन्, प्रकृतिले भएको ठाउँ हामीले जोगाउन सकेका छैनौँ। व्यवसायीहरूलाई उत्साह दिने, उहाँहरूलाई टेवा दिने, म छु चिन्ता नगर्नुहोस् भन्ने एकजना निस्किएन। कोभिडका बेलामा हरेक व्यवसायीहरू रुनुभयो, कैयौँको घरबार गएको छ, ऋणमाथि ऋण थपिएको छ, तर सरकारले म छु चिन्ता नगर भनेर एउटा छोटो थोरै सब्सिडिज पनि दिन सकेन। पर्यटन व्यवसाय कसरी अगाडि बढ्छ? खोला नालाहरू बेच्नका लागि मात्र छन्, बेच्न पाइयो भने खुसी हुने मान्छेहरू छन्। आज स्थापित दलहरूले आजसम्म गरेको सङ्घर्षप्रति मेरो गुनासो छैन, मेरो सम्मान नै छ, मैले भन्दै आएको छु। तर उहाँहरूले एउटा पर्खाल लाउनु भएन, जसले गर्दा बिचौलियाहरूको चङ्गुलमा उहाँहरू फस्नुभयो र यसपछि उहाँहरूले जितेर जानुभयो भने रमाउने भनेको आम जनता होइन, तिनै बिचौलियाहरू रमाउँछन् जसले ठेक्कापट्टामा कमिसन खान पाउँछन्। उनीहरूको जय हुन्छ, उनीहरूको विजय हुन्छ, तपाईँको र मेरो विजय हुँदैन। हामीले केही पनि पाउँदैनौँ, किनभने उनीहरूलाई त्यहाँ गर्नु नै छैन। मैले दुर्गम कालीकोटमा एउटा अस्पताल बनाउने नेतृत्व गरेको थिएँ। मैले दिन गनेर ठेकेदार कम्पनीलाई भनेको थिएँ, मलाई यति दिनभित्र अस्पताल सम्पन्न गर्नुपर्छ, गर्न सक्नुहुन्छ भनेर सोधेँ। उहाँहरूले सोच्नुभयो।
सक्छौँ भन्नुभयो। सक्नु भएन भने म प्रत्येक दिन जरिवाना तिराउँछु, सक्नुहुन्छ भन्नुभयो। त्यसो त नगरौँ भन्नुभयो। त्यसो भए तपाईँसँग म काम गर्दिनँ, म अर्को कम्पनीसँग काम गर्छु भनेपछि होइन गर्छौँ भन्नुभयो। प्रत्येक दिन 25,000 जरिवाना तिराउने शर्तमा हस्ताक्षर गरेर तोकिएको मितिमा अस्पताल बनाएको मान्छे हुँ दुर्गम कालीकोटमा। त्यो अस्पतालमा म उपचार गर्न जाने होइन, त्यहाँका जनताहरू उपचार गर्न जाने मान्छे होस्। मलाई यति देखाउनु छ कि यो देशमा चाह्यो भने गर्न सकिन्छ। सप्तरीमा बाढी गयो, म पनि एउटा समाचार बनाउने मान्छे, समाचार देखाउने मान्छे, रिपोर्ट गर्ने मान्छे, म पनि समाचार सङ्कलन गर्न गएँ। बाढीको बिजोग खिचेर देखाउनु थियो मलाई, मान्छेका आँसु देखाउनु थियो मलाई। तर मैले समाचार मात्र बनाइनँ, मैले त्यहाँको बस्ती पनि बनाएर आएँ, किनकि समाचारले मात्र हाम्रो पेट भरिँदैन थियो, त्यहाँ मान्छेलाई चाहिन्थ्यो। कोभिडको महामारी चलेका बेलामा जनता घरभित्र बसे। तपाईँले भोट दिएका मान्छेहरू 5वटा मास्क लाएर घरबाट बाहिरै निस्किएनन्, छतबाट पनि आँखाले पनि हेरेनन्। उनलाई लाग्थ्यो परबाट हावाले पनि कोभिड सार्छ होला भन्ने लाग्थ्यो। आफू बाँचे, तपाईँलाई बचाउन एउटा मान्छे सडकमा निस्किएन। हामी निस्किएका थियौँ अक्सिजन खोज्न, हामी निस्किन परेको थियो। म आज भोट माग्न यहाँ आएको होइन, भोट माग्न मात्र आएको म होइन। हिजो भोट माग्नै नपर्दा पनि तपाईँ घरमा रहँदाखेरि तपाईँको सेवाका लागि गएको मान्छे हुँ। र म यहाँ तपाईँलाई एउटा जानकारी गराउन चाहन्छु, मैले प्रतिबद्धता व्यक्त गरेको छु। म बिरामी परेँ भने म यो देशको सरकारी अस्पतालमा मात्र उपचार गर्छु, म अन्त उपचार गर्दिनँ। यो मेरो बाचा हो। किनभने आफ्ना मतदातालाई जुन अवस्थामा राखिएको छ त्यो अवस्था सुधार नहुन्जेलसम्म आफूले पनि त्यही भोग्नुपर्छ। मैले लगाएको यो लुगा नेपालमा बनेको हो, नेपाली मटेरियल, नेपाली सामान हो। म आफ्नो राजनीतिक जीवनभरि नेपालमा बनेको मात्र लगाउँछु, नेपालमा बनेको मात्र लगाउँछु। यसको अर्थ म एकजनाले एक दुई जोर लुगा लगाएर केही हुनेवाला होइन, तर यो सङ्केत हो कि हामी सरकारमा गयौँ भने स्वदेशी उत्पादनलाई पहिलो प्राथमिकता दिन्छौँ। नेपाल फर्स्ट, नेपाल पहिला, नेपालको कुरा हामी पहिला गर्न चाहन्छौँ। र यदि म बिरामी पर्दाखेरि मैले सुविधा सम्पन्न अस्पतालमा उपचार गरेँ भने होला मेरो व्यक्तिगत हैसियतले म नेपालको कुनै पनि अस्पतालको क्याबिनभित्र मजाले बस्न सकुला, तर तपाईँहरूको अवस्था के? यदि मैले तपाईँलाई पनि त्यो सुविधा दिन सकेँ भने मात्र त्यो सुविधा मलाई दिन्छ, लिन मिल्छ, नत्र नैतिकताको आधारमा जनतालाई अस्पतालमा बेड नदिने, भैँमा सुताउने, जनता मार्ने, आफू एसीवाला अस्पतालमा गएर बाँच्नु परेछ भने मलाई यो जीवन चाहिँदैन, मलाई मर्न दिनु होला, मलाई चाहिँदैन, मलाई आवश्यक छैन, मलाई त्यसको जरुरत छैन। म यस्तो नीति निर्माण नगरिकन छोड्दिनँ जुन नीतिले तपाईँलाई सुरक्षित गर्छ। र मैले अघि भनेको त्यो पैसा कहाँबाट आयो भन्ने प्रश्न गरेको थिएँ नि करोडौँ चुनाव लड्नका लागि, त्यो पैसा तपाईँ हामीबाट चोरिएको पैसा हो। त्यही करोडौँ पैसा लगाएको भए, त्यो अरबौँ पैसा लगाएको भए तपाईँ हामीले अस्पतालमा उपचार गर्न पाउँथ्यौँ। तर उनीहरूका आफ्ना र आफ्ना छोराछोरीहरूको अस्पताल ठुला अस्पतालमा उपचार हुने भएको हुनाले जनताका लागि उनीहरूले अस्पताल बनाएनन्। मैले कुनै दल विशेष र नेता विशेषलाई भनेको होइन, तर उहाँहरूको प्राथमिकता नागरिकको सुख उहाँहरूको प्राथमिकता हुनै सकेन, किनकि राजनीतिक लडाइँबाट उहाँहरू थाक्नु भएकै छैन। अझै पनि सत्ता र शक्तिको मोहमा यसरी चुर्लुम्म डुब्नु भएको छ कि जनता एउटा बेड पाउन नेतालाई फोन गर्छ। एउटा बेड पाउन नेतालाई फोन गर्नुपर्ने देश कहाँ होला? आज पनि उहाँहरूलाई पुगेको छैन, उहाँहरू अगाउनु भएको छैन, बाँकी केही छैन। यो देशको अर्थतन्त्र ओह्रालो लागिसक्यो, कृषकहरूको उत्पादनले कुनै बजार पाउँदैन, मल बिउ बिजन नै पाउँदैन, पर्यटन व्यवसाय आफै धर्मराएको छ, त्यसमाथि कोभिडले थला पारेको छ, विकास निर्माणमा ठेक्कापट्टामा घुस बाहेक केही पनि छैन, सरकारी कार्यालय जानुभन्दा बरु जानै नपरे हुन्थ्यो, बरु कामै नगरौँ भने जस्तो हुन्छ। एउटा जन्म दर्ताका लागि मरेतुल्य बनाउँछ, त्यस्तो हरितन्नम बनाएर राखिएको छ। काहीँ कतै बाटो हत्तपत्त बन्दै बन्दैन, बन्यो भने पिच उकिन्छ, हातले उक्क्याएर कैयौँ पिच टेलिभिजनमा देखाएको तपाईँले देख्नुभएकै छँदैछ। यस्तो व्यथिति कसले ल्यायो कि तपाईँले र मैले ल्याएका हौँ? त्यो व्यथितिलाई अन्त्य गर्नका लागि कसै न कसैले कुनै न कुनै कोसिस गर्नुपर्ने थियो। मैले पनि लामो समयसम्म त्यो कसैले कोसिस गर्ला भनेर कुरेर बसेँ, त्यो हुन सकेन। त्यसकारणले म आफू यो मैदानमा उभिन परेको। मैले यो मैदानमा आउनुभन्दा अगाडि यो देशका कैयौँ तपाईँले आशा गरेका यिनीहरू मिल्दिए हुन्थ्यो भन्ने जस्ता मान्छे हरेकसँग बसेको छु, हरेकसँग मैले बैठक गरेको छु, हरेकसँग मिटिङ गरेको थियो। त्यो मिटिङको निष्कर्ष के निस्किन्थ्यो भने अर्को मिटिङ कहिले गर्ने भन्ने बाहेक मैले निष्कर्ष पाउन सकिनँ। र मैले सोचेँ ठिक छ, म हिँड्छु मेरै बाटो, तपाईँहरू आफ्नो बाटो हिँड्नुहोला। तपाईँ पनि सत्कर्मको बाटो निरन्तर हिँड्नुभयो भने र म पनि सत्कर्मको बाटो निरन्तर हिँडेँ भने एउटा बिन्दुमा आएर तपाईँसँग भेट होला, नभए कि तपाईँ छुट्नुहुन्छ कि म छुट्छु भनेर हामी एक्लै कसैसँग गठबन्धन नगरी, कसैसँग तालमेल नगरी एक्लै चुनावी मैदानमा उभिएका छौँ। राष्ट्रिय स्वतन्त्र पार्टी एक्लै चुनाव चिन्ह लडेको छ। हामीले अर्को कुनै दलको चुनाव चिन्हलाई भोट हालिदिनुहोस् भन्न पर्दैन। मलाई गर्व छ, हाम्रा साथीहरू बोल्न जान्दैनन्, म त तै विषय बोली त बोल्छु, टेलिभिजनमा काम गरेको हुनाले हाम्रा कैयौँ साथीहरूको बोली पनि फुट्दैन, त्यस्ता उम्मेदवार पनि हामीसँग छन्। तर हाम्रा उम्मेदवारहरू इमान्दार छन्, उनीहरू यो देशमा केही गरौँ भनेर आएका छन्। कयौँ उम्मेदवारहरू यति क्षमतावान छन्, यदि उनीहरू योग्य छन् कि यो संसारको कुनै पनि देशको कुनै पनि सहरको कुनै पनि कम्पनीमा भने जति तलब सुविधा लिएर उनीहरू कुनै पनि बेला गएर आफू र आफ्नो परिवारको भविष्य सुधार्न सक्छन्। तर उनीहरूले त्यो रोजेनन्। यही देशमा बसेर केही गर्छु भनेर रोजे। त्यति मात्र होइन, यही देशमा बसेर राजनीतिमा लागेर राजनीतिलाई शुद्ध गर्छु भनेर आँट गरे। इतिहासले यस्तो अवसर हामी नेपाली जनतालाई बिरलै दिन्छ। त्यो इतिहासले दिएको अवसरलाई हामीले यसपटक पक्कै पनि मतपत्रमा खसाल्नुपर्छ। म यति भन्नका लागि देश दौडाहामा निस्किएको छु। म सबै उम्मेदवारलाई जिताउने दौडमा छु, तर म सबै उम्मेदवारसँग पुग्न सक्दिनँ होला। र कतिले भन्नुभएको छ यसो हेरौँ न त भनेर आफ्नो भोटलाई एउटा भोट दिएर एउटा प्रत्यक्षमा दिए जस्तो अनि अर्को समानुपातिकमा दिए जस्तो या त्यस्तो सोच बनाउनु भएको छ। मैले यहाँहरूलाई बिन्ती गर्न चाहन्छु, जसलाई तपाईँले हेरिसक्नु भएको छ, चाखिसक्नु भएको छ, थाहा पाइसक्नु भएको छ कि एकपटक उहाँहरूलाई प्रतिपक्षमा राखेर केही फरक पर्छ? एकपटक यदि हामीले गलत गऱ्यौँ भने अर्को पटक हाम्रा उम्मेदवारलाई भोट नदिनु होला भन्दै यसै गरी सभा गर्ने आँट मेरो छ। म त्यस्तो आँट गर्न सक्ने पार्टी सभापति हुँ। तर एकपटक तपाईँहरूले नयाँलाई अवसर दिनुभयो भने तपाईँले आस्था गर्नुभएको, तपाईँले विश्वास गर्नुभएको, तपाईँले माया गर्नुभएको पार्टी पनि सप्रिन्छ। आज तपाईँका पार्टीभित्र निष्ठावान साथीहरू रिसाउनु भएको छ, चित्त दुखाउनु भएको छ, हामीलाई कैयौँले साथ दिनुभएको छ, सपोर्ट गर्नुभएको छ, कति त यहीँ आउनुभएको छ, कति इच्छा भएर पनि आउनुभएको छैन, मनमा घन्टी त बजेको छ तर देखाउन पनि भएको छैन। त्यस्तो अवस्थामा कति साथीहरू हुनुहुन्छ। हामी यही अनुरोध गर्न चाहन्छौँ कि परिवर्तन गर्ने भनेको आम जनताले हो। मैले बारम्बार भन्दै आएको छु कि जुन राजनीतिक दलसँग तपाईँ आबद्ध हुनुहुन्छ त्यो दलका त्यतिखेरका नेताहरूलाई सम्झिनुहोस् त, उहाँहरू त तातो गोलीसँग डराउनु भएको होइन नि, व्यथिति विरुद्ध आवाज उठाउनुहुन्थ्यो। आज देशमा व्याप्त व्यथिति विरुद्ध तपाईँले आवाज उठाउनु भएन भने कसले आवाज उठाउँछ? म आफ्नो चिन्ह बाहेक अर्को चिन्हमा भोट हाल्नु पर्यो भने त हातै काटिदिन्छु भनेर तपाईँले त्यति भावनात्मक रूपमा आफूलाई जोडिरहँदा के यो समाजले राम्रा मान्छे पाउँछ त? तपाईँले त आफ्नो चिन्ह बाहेक कहीँ हाल्नु पर्यो भने हात काटिदिन्छु होइन भन्ने होइन कि गलत उम्मेदवारलाई भोट हाल्नु पर्यो भने हात काटिदिन्छु, चाहे मेरो पार्टी होस् या चाहे अर्को पार्टी होस् भन्नुपर्ने होइन र? इतिहासले हरेक राजनीतिक दलसँग आबद्ध तपाईँ हामीलाई एउटा अवसर दिएको छ। मैले दल छोड्नुहोस् भनेकै छैन। मैले उम्मेदवारी दर्ता गरेपछि म अलिकति खरो आलोचना गर्ने मान्छे, मैले राजनीतिक दलहरूबारे त्यति खरो टिप्पणी गर्न पनि छोडेको छु, किनभने मैदानमा आफू उत्रिसकेपछि आफ्ना कुरा गर्ने हो। अब पुराना दिनमा म छैन, त्यो च्याप्टरलाई मैले बन्द गरिसकेको छु। तर अब तपाईँहरूको हातमा छ। यसपटक संसदमा त्यही मात्र जान्छ जसलाई तपाईँले भोट हाल्नुहुन्छ। हो, तपाईँलाई लागेको होला पार्टी भर्खरै नयाँ छ, सबै उम्मेदवार ठिक छैनन्, यी 2 जना 4 जना 5 जना 6 जना 8 जना, यहाँको यो ठिक रहेछ त्यहाँको त्यो ठिक रहेछ भन्ने तपाईँलाई लागेको होला। तर बताउनुहोस् मलाई एकचोटि, यदि संसदमा हामी नयाँ मान्छेहरू गएनछौँ भने पुराना दलहरूले कसरी आफूलाई सुधार्लान्? तपाईँको आफूले माया गरेको दलको आन्तरिक लोकतन्त्रमा कत्रो ठुलो समस्या होला। म नाम लिन्न, तर सबैभन्दा ठुलो दल आज खुम्चिएर यति सानो भएको छ कि 5वटा दलसँग मिलेर चुनाव लड्नुपर्ने अवस्थामा पुगेको छ। फेरि पनि तपाईँले त्यही दललाई साथ दिनुभयो भने, मैले आदर्श छोड्नुहोस् भनेको छैन, मलाई गलत नबुझ्नु होला, म तपाईँको दलको आदर्शलाई सम्मान गर्छु, सम्पूर्ण नेताज्यूप्रति मेरो सम्मान छ। तपाईँले यसै गरी दलले गरेको व्यथितिलाई पनि हो भनेर छाप लाउँदै आउनुभयो भने हिजो नम्बर 1 भएको दल आज 5वटा जोड्दा पनि नम्बर 1 हुन सकेको छैन। तपाईँको कारणले त्यो दल सकिन्छ। तपाईँ के आफ्नो दल सक्न चाहनुहुन्छ? नसक्नुहोस्। ती दलहरू चाहिन्छन्, परिवर्तनका संवाहक छन् ती दलहरू। इतिहासको कालखण्डमा ती दलहरूले ज्यानको बाजी लगाएर हामीलाई परिवर्तन दिएका छन्। ती तमाम नेताजीहरू र ती तमाम राजनीतिक दलहरूभरि मेरो उच्च सम्मान छ। हो, विषय विशेषमा मैले टीका टिप्पणी गर्ने गरेको छु। गलतलाई गलत र सहीलाई सही भन्न त म टाउको काट्न कोही आए पनि छोड्दिनँ, त्यो त म भनिरहन्छु, मेरो स्वभाव हो। चाहे म टेलिभिजनमा भएँ, चाहे सदनमा बसौँ, चाहे सरकारमा, त्यो त म छोड्दिनँ। तर तपाईँले यदि आफ्नो दललाई माया गर्नुभएको हो भने, तपाईँ श्रद्धेय बीपी कोइरालालाई देखेर काङ्ग्रेस हुनुभएको हो भने, तपाईँ श्रद्धेय पुष्पलाललाई देखेर तपाईँ कम्युनिस्ट हुनुभएको हो भने, उहाँको आदर्शलाई पछ्याउनु भएको हो भने, तपाईँको जिम्मेवारी आफ्नो दललाई प्रतिपक्षमा राखेर सुधार्ने पनि हो। यदि तपाईँको दल सक्रिय हो भने तपाईँको दल झाँगिन्छ, ठुलो हुन्छ र तपाईँ आफ्नो दलमा कुनै पनि बेला फेरि जान सक्नुहुन्छ, आफ्नै दललाई जिन्दाबाद भन्न सक्नुहुन्छ। र तपाईँले प्रतिपक्षमा राख्दा राख्दै पनि तपाईँको दल सक्रिएन भने हामी नयाँ दल विकल्पका रूपमा आएका छौँ। त्यसपछि 5 वर्षपछि सोच्नुहोला, अहिले सोच्नु पर्दैन। त्यसैले उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, हामी सरकारमा गयो भने के गर्लान् कसो गर्लान् भन्ने चिन्ताले पनि भोट दिउँ कि नदिउँ, दिउँ कि नदिउँ धेरैलाई भएको हुन सक्दछ र भोट खेर जान्छ कि भन्ने पिर धेरैलाई भएको पनि म सुन्छु। म भन्छु, भोट त आजसम्म खेर गएको होइन र? आजसम्म हालेको भोट खेर गएको होइन र? यो दुनियाँमा त्यस्तो एयरपोर्ट, अन्तर्राष्ट्रिय विमानस्थल मैले कहीँ पनि देखेको छैन। धेरै देश घुम्ने अवसर पाएको छु जहाँ नेपाली आमा बुवाहरूको सबैभन्दा बढी आँसु बग्छ। यति धेरै मान्छे रुने एयरपोर्ट नेपालको मात्रै छ। चाहे छोराछोरी अस्ट्रेलिया, अमेरिका, युरोप जाउन् या खाडी देशमा जाउन्, छोड्न गएका आमाहरूको आँसु बगेकै देखेको छु मैले, आँसु झरेकै देखेको छु। कति मान्छे पठाउने यहाँबाट भन्नुहोस् त। अब अर्को 5 वर्ष हामीले पुरानै दलको नेतृत्वलाई दियो भने को खुसी हुन्छ भन्नुहोस् त। आज ठेक्कापट्टा केही मान्छेहरूको सीमित मान्छेको हातमा पुगेको छ, उनीहरू खुसी हुने होइनन्। हामी सरकारमा पुग्यो भने हामी त्यस्ता गलत गर्ने ठेकेदारलाई ठाउँको ठाउँ ठेगान लगाइहाल्छौँ नि। हामीले कसैको घरमा भाडा लिएर बसेका छैनौँ, हामीलाई कसैको पिर छैन, कसैलाई कारवाही गर्न हामीलाई कसैले पनि रोक्न सक्दैन। हामीले हाम्रा नेता व्यवस्थापन गर्नुपर्ने छैन, हामीसँग कार्यकर्ता छैनन्, शुभचिन्तकहरू छन्। आज जुन र्याली तपाईँले देख्नुभयो यो सहरमा, सायद सबैभन्दा ठुलो र्याली भयो कि आज हामीलाई लाग्छ। त्यो र्यालीमा चलेका सवारी साधनमा हामीले एक थोपो पेट्रोल दिएका छैनौँ, एक घुटको पानी दिएका छैनौँ उहाँहरूलाई खान, एक छाक खाना हामीले दिएका छैनौँ। आफ्नै खर्चमा स्वस्फूर्त उहाँहरू आउनुभएको हो, कसैलाई दिएका छैनौँ। र आज यो पार्टीलाई मैले सघाएको थिएँ, चुनावमा दौडेको थिएँ, खाइ नपाई दौडेको थिएँ, मलाई जीएम बनाइदिनुहोस्, मलाई राजदूत बनाइदिनुहोस् भन्नुभयो भने हामी त्यस्ता मान्छेलाई कारवाही गर्छौँ। तपाईँले लोभ राखेर पार्टीलाई साथ दिनुभएको रहेछ, तपाईँ जस्ता लोभीको साथ यो पार्टीलाई चाहिँदैन। म पब्लिकमा कारवाही गरेर तपाईँलाई देखाइदिन्छु, म बाचा गर्छु, म चुनौती दिन चाहन्छु। र मलाई थाहा छ हाम्रा साथीहरू लोभ गर्नका लागि आएका होइनन्। हाम्रा साथीहरूको बाचापत्र हेर्नुभयो होला तपाईँले, त्यो बाचापत्रमा उहाँहरूले आफ्नो व्यक्तिगत माग केही पनि राख्नु भएको छैन। हाम्रा अधिकांश उम्मेदवारहरू केही गरी खाइरहेका, कामै काम भएका उम्मेदवारहरू हुन्। केही काम नभएर चुनावमा आएका होइनन्, कामै काम भएर भएको काम पन्छ्याएर यति एउटा काम गर्नका लागि आएका उम्मेदवारहरू हुन्। आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू, म तपाईँलाई विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु, अहिले तपाईँले भोट बाँड्नुभयो भने होइन, एउटा भोट त पुरानैलाई दिउँ, एउटा चाहिँ यिनीहरूलाई दिउँ भयो हेरौँ न त भन्नुभयो भने हाम्रो सरकार बन्दैन। संसद कस्तो बन्छ भन्नुहोस् त? 5 सिट 10 सिट 5 सिट 10 सिटको संसद बन्छ। अनि त्यही चलखेल, सत्ताको लागि लुछाचुँड, सायद फेरि मध्यावधि। के हामी त्यस्तो अस्थिरतातर्फ लिएर जाने हो र? एकपटक चाखिसकेका दलहरूलाई तपाईँले आधा मनले होइन, पुरा मनले प्रतिपक्षमा राखिदिनु पर्ने हुन्छ। र मैले फेरि पनि दोहोऱ्याउनु पर्ने हुन्छ, हामीले यो देशमा कुरीति, यो देशमा भ्रष्टाचारलाई पुरै फाल्न खोजेको हो कि अलिअलि पर्सेन्ट मात्र फाल्न खोजेको हो? हामीले के 10 सिटमा 20 सिटमा 10% मात्र भ्रष्टाचार घटोस् भन्ने चाहेको हो कि पुरै भ्रष्टाचार घटोस् भन्ने चाहेको हो? पुरै चाहेको। पुरै भ्रष्टाचार जाओस् भन्ने चाहनुहुन्छ भने राष्ट्रिय स्वतन्त्र पार्टीलाई पुरै भोट चाहिन्छ, समानुपातिकमा पनि प्रत्यक्षमा पनि। आधी भोट दिएर पुरा नियन्त्रण हुँदैन। भोट आधी हाल्नुभयो भने आधी मात्र काम हुनेछ। यसपटक पुरै भोट राष्ट्रिय स्वतन्त्र पार्टीलाई, पुरै भोट घन्टीलाई, देशका कुना काप्चाबाट घन्टीलाई परिवर्तनको आवाज स्थानीय निर्वाचनले देखाइसकेको छ। परिवर्तन काठमाडौँमा बालेन बनेर उदायो, धरानमा हर्क बनेर उदायो, अब यहाँ गण्डकीबाट पनि उदाउनेछ, सबै ठाउँबाट उदाउनेछ। र एउटा उदाउनका लागि चितवनमा म पुगेको छु आवाज दिनका लागि। ठाउँ ठाउँबाट हामीले यस्ता मान्छेहरूलाई लिएर जाउँ जो आफ्नो व्यक्तिगत स्वार्थभन्दा मुलुकको हितका लागि काम गर्नेछन्। यो मुलुक यहाँका जनताको हित विपरीत कुनै सन्धि सम्झौतामा हस्ताक्षर गर्न परेको दिन सेरिन तयार छौँ, तर हामी त्यस्तो कदापि हुन दिने छैनौँ। हाम्रो पार्टीले आफ्ना समर्थकहरूले बाहिर विरोध गर्ने अनि हामी भित्र समर्थन गर्ने जस्ता जनतालाई धोका दिने, घात हुने काम कहिले पनि गर्ने छैनौँ। र फेरि अर्को एउटा थप्न चाहन्छु तपाईँहरूलाई, आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, हामीले चुनावी माहौलमा भर्खरै खुला सुरु भएको पार्टी भएका हुनाले सबैका घर दैलोमा हाम्रा उम्मेदवार पुगे पुगेनन् मलाई थाहा छैन, सबैलाई भेट्न पाए पाएनन् मलाई थाहा छैन, तर चुनाव जितेपछि कुनै घर छुटाएछन् आफू पुग्न, कुनै घरको समस्यालाई समाधान गरेनछन् भने यही ठाउँमा बोलाएर उम्मेदवारलाई तपाईँको हातमा जिम्मा लगाउने बाचा म यही मञ्चमा गर्न चाहन्छु। यसलाई रेकर्डमा राख्नुहोला। हरेक मान्छेले गल्ती गरेपछि सजाय पाउनुपर्छ। आज यो देशका बालबालिकाको भविष्य अँध्यारो छ। यो देशका युवाहरू जब परिवार पाल्न विदेश गएका छन्, बोलेको बाचाहरू पुरा गरिएको छैन, मुखले बोलेको पनि पुरा गरिएको छैन, लेखेर गरिएको पनि पुरा गरिएको छैन। तर बाचा पुरा नगर्दा जनताले दुःख पाइरहँदा सजाय नपाउने, बोलेको कुरा बोलिदियो सकियो, फेरि 5 वर्षपछि। आज हरेक उम्मेदवारहरू तपाईँलाई यसरी साष्टाङ्ग दण्डवत र नमस्ते गरिरहेका छन् कि त्यो नमस्ते भोलि 5 गतेपछि 4 सकिन्छ र 5 मङ्सिर 5 का दिन तपाईलाई ब्याट्री सकिएको मोबाइल चाहिँ गराउँछन्, तपाईँको कुनै अस्तित्व रहँदैन, तपाईँको कुनै मूल्य रहँदैन, केही पनि तपाईँ चल्नुहुन्न, तपाईँ चल्नुहुन्न। तर आफू जित्ने उम्मेदवारलाई तपाईँले गराउनु भयो भने, जसरी मैले भने हाम्रा उम्मेदवार तपाईँका सेवक हुन्, तपाईँका घरमा आउनेछन्। चुनावमा आउन पाए पनि नपाए पनि चुनाव पछाडि तपाईँलाई हिसाब बुझाउने हामीले त्यस्तो प्रावधान बनाएका छौँ। प्रत्येक 4-4 महिनामा सार्वजनिक ठाउँमा खडा भएर हाम्रा प्रत्येक उम्मेदवारले आम नागरिकलाई हिसाब बुझाउन पर्ने प्रावधान हामीले बाचापत्रमा लेखेर बुझाएका छौँ। यो बुझाउँछौँ, आउँछौँ। हामी चुनावमा हात जोड्न मात्र आएका होइनौँ। तपाईँले हात जोडेर भोट मागेका मान्छेहरू जब तपाईँलाई आवश्यक पर्छ, जब तपाईँलाई दुःख पर्छ, जब तपाईँ अन्यायमा पर्नुहुन्छ, जब तपाईँको ठाउँमा व्यथिति हुन्छ, तपाईँ खोज्न जाँदा पनि पाउनुहुन्न, ऊ तपाईँको पहुँचमा हुँदैन। आज नमस्ते गर्नका लागि, भोटका लागि जसरी झुकेर आएको थियो, त्योभन्दा बढी झुकेर तपाईँ धनुष टङ्कार गर्दा पनि तपाईँले उहाँलाई भेट्न सक्नुहुन्न। हत्त कहीँ न कहीँ न कहीँ कतै न कतै झुलुक्क एक झलक दिएर एक थान नमस्ते पाउनु भएछ भने भाग्य, 5 वर्षमा एक थान नमस्ते। तपाईँ खोज्नुहुन्छ ऊ भेटिँदैन, तपाईँ फोन गर्नुहुन्छ ऊ मिटिङमा हुन्छ, मिटिङमा सानो मिटिङ सुन्नुभएको होला नि यो शब्द। तपाईँ आफ्नो नेताजीलाई आफूलाई फोन गरेको मान्छेलाई सोध्नुहोस्, उहाँलाई एकचोटि काम थियो, मलाई दुःख थियो भनेर फोन गर्नुहुन्छ, उहाँको पिएले उठाउनुहुन्छ, कहाँ हुनुहुन्छ एकचोटि कुरा गर्न दिनुहोस् न भन्दा सानो मिटिङ भनिन्छ। कति सानो हो यो मिटिङ? 5 वर्षसम्म नभेटिने, 5 वर्षसम्म भेटिन्न। कति सानो हो यो मिटिङ? जसको भोट लिएर गयो उसले आफ्नो समस्या राख्नका लागि खोज्दा सानो मिटिङ, अनि त्यो मिटिङ ठ्याक्कै चुनाव आउने बेलामा सकिन्छ। उम्मेदवारको सचिवालय यति चुस्त हुन्छ कि आम नागरिकले दुःख पर्दा एउटा नम्बर सार्वजनिक हुन्छ, त्यो सार्वजनिक भएको नम्बरमा जे परे पनि आफ्ना प्रतिनिधिलाई तपाईँले भन्ने हो। तपाईँको अभिभावक बनाएर पठाउन लागेका छौँ, तपाईँको सेवकका रूपमा हामी पठाउन लागिरहेका छौँ। यस अर्थमा तपाईँलाई जे परे पनि, तपाईँलाई जे अप्ठ्यारो भए पनि तपाईँले आफ्नो प्रतिनिधि चुनेर पठाउनु भएको हो। प्रतिनिधि सभा भनेको तपाईँको सभा हो। तपाईँ सबैजनालाई एकैचोटि संसदमा लान मिल्दैन। त्यसकारण तपाईँहरू मध्येबाट एकजना दुईजना तपाईँले मेरो भावना यसले बुझ्छ, मलाई दुःख पर्दा यसले काम गर्छ, मेरो मान्छे यो हो भनेर तपाईँले प्रतिनिधि पठाउने हो। अनि गएको प्रतिनिधिले आफ्नो घर बनाउने होइन, आफ्नो बिजनेस थप्ने होइन, आफ्ना छोरछोरीलाई विदेशमा स्कलरसिप दिने होइन, आफू एसीवाला रुम बुक गरेर उपचार गर्ने होइन, तपाईँलाई गराउने हो। प्रतिनिधि सभाको महत्त्व त्यो हो। जनप्रतिनिधि भनेको हामीले बुझेको त्यो हो। वास्तविक जनप्रतिनिधि अब हामी पठाउँदैछौँ, तपाईँले भोट हालेर पठाउने होला। जिताउने जिम्मा तपाईँको, काम गराउने जिम्मा मेरो। म आज यो मञ्चमा उभिएर यहाँहरूलाई भनिरहेको छु। उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, अब हामीसँग धेरै दिन छैन। यो दिन यति महत्त्वपूर्ण छ, म यसलाई शब्दबाट व्याख्या गर्न सक्दिनँ। म जस्ता मान्छे राजनीतिमा आउन जरुरी थिएन। मैले जानेको त टेलिभिजन नै हो, मलाई रमाइलो लाग्ने पनि त्यही नै हो। मैले बुझेको जानेको मेरो प्यासन, जिन्दगीको मेरो उद्देश्य त्यही नै थियो। तर किन आउनु पर्यो? मलाई रहर होइन, आफ्नै दुःख आफ्नै मेहनतबाट यो जिन्दगीमा मैले आफू बाँच्न पुग्ने सबै कुरा पाएको छु। त्यसमाथि तपाईँहरू सबैको माया विश्वास यति धेरै पाएको छु, यत्रो धेरै आशीर्वाद पाएको छु, यतिका धेरै मानिसहरूको मन जित्न पाएको छु। यति धेरै मन जितिसकेपछि अरू के जित्नुपर्छ र मान्छेले? त्यति धेरै जित्न पाएको छु मैले। तर के का लागि आएको भने व्यक्तिगत रूपमा आफ्नो लागि जति गर्न सकियो त्यसले पुग्यो। अब आफू बसेको समाज, आफू जन्मिएको धरतीका लागि सानो योगदान दिन सकियो भने आउँदै गरेको पुस्ताले समुन्नत नेपाल देख्न पाउँछ भनेर हामी रहरले होइन, बाध्यताले यहाँ आएका छौँ। र यसपटक हामीले यो व्यथितिको साङ्लो चुडाल्नुपर्छ, हामीले रोक्नुपर्ने हुन्छ। संसदमा यदि जनप्रतिनिधि साँच्चै नै नयाँ पुस्ताका गयो भने उनीहरूले तपाईँका लागि काम गर्नेछन्। यो अत्यन्त महत्त्वपूर्ण समय हो। 5-7 दिनको यो समय सानो समय होइन। 5-7 दिनको यो समयमा तपाईँ अझै पनि कुनै न कुनै रूपमा म त लामो समयदेखि बाजेको पालादेखि जोडिँदै आएको, म त एउटा भोट नहाली छोड्दिनँ, मेरो त अन्त जानु पऱ्यो भने भोट हात काटेर फाल्नु परोस् भन्न थाल्नुभयो भने तपाईँले त्यही मानिसहरू पाउनुहुन्छ जसबाट वाक्क भएर तपाईँ आज यहाँ आउनुभएको हो। यति धेरै मान्छे जम्मा गर्न उनीहरूलाई कतिवटा बस बुक गर्नुपर्छ, कति खाना खुवाउनुपर्छ, कति रक्सी खुवाउनुपर्छ। तपाईँ आफै आउनुभएको, कसले बोलाएको तपाईँलाई, के का लागि? यो उपस्थिति एउटा भिड मात्र होइन, यो उपस्थिति यो देशमा परिवर्तन चाहियो भन्ने एउटा आवाज हो। त्यो आवाज तपाईँले मङ्सिर 4 मा मतपत्रमा हाल्नु बाहेक अर्को उपाय नै छैन। र कि मलाई भन्नुहोस् कि परिवर्तन गर्ने अरू उपायहरू सोध्नुहोस् भनेर, अथवा अरू मान्छे छन् त्यसको पछि लागो भन्नुहोस्, मलाई देखाइदिनुहोस्, म उसैको पछि लाग्छु। मैले अर्को मान्छे देख्न सकिनँ। छैनन् भनेको होइन, छन्। आँट गर्न साहस सायद कसैले गर्नु भएन कि हामी आँट गरेर आएका छौँ, थाहा छैन अर्को 5 वर्ष यो देशमा अब केही न केही गर्छु, राजनीति सुधार्छु भनेर हामी जस्ता मान्छेहरू फेरि राजनीतिमा आउने आँट गर्छन् गर्दैनन् मलाई थाहा छैन, तर यसपटक आँट गरेका छन्। स्थानीय निर्वाचनले एउटा हौसला दिएको छ, जनतामा आएको परिवर्तनको चेतलाई बुलन्द पारेको छ। यस अर्थमा यो 5-7 दिन मात्रै हो हामीले गर्न सक्ने, त्यस पछाडि हामी केही पनि गर्न सक्दैनौँ। 5 गतेका दिनमा तपाईँले कल गर्दा मैले अघि भने जस्तो सानो मिटिङ सुरु हुन्छ, त्यो सानो मिटिङ 5 वर्ष नभई बन्द हुँदैन। त्यो सानो मिटिङ सकिन 5 वर्ष लाग्नेछ। कि तपाईँ त्यो 5 वर्ष कुरेर त्यो सानो मिटिङ सकियोस् भन्ने चाहनुहुन्छ? चाहनुहुन्न भने यो नै अन्तिम मौका हो। हामीमा यो चेत आएको छ, समयले परिस्थितिले हामीलाई यो मोडमा ल्याइ पुर्याएको छ। तपाईँलाई शङ्का छ होला यिनीहरूले के नै गर्न सक्लान् र केही गर्न सकेनछौँ भने पनि यो व्यथितिलाई त रोक्छौँ। आज काठमाडौँ महानगरपालिकाले भ्रष्टाचार जिरो बनाएको छ, जिरो। बालेन शाहले कति राम्रो काम गर्न सक्छन् मलाई थाहा छैन, तर एक पैसा चुहावट भएको छैन, एक पैसा कमिसनमा गएको छैन, एक पैसा कसैले घुस खान पाएको छैन। आज धरानका मेयर हर्क साम्पाङले गर्दा त्यहाँ राम्रो काम उनले कति गर्न सक्छन् 5 वर्ष कुरौला, तर आज एक पैसाको चुहावट हुन दिएका छैनन्, खबरदारी गरेर बसेका छन्। नत्र कति पैसा गइसक्थ्यो, ठेक्कापट्टाको सेटिङमा कति पैसा जान्थ्यो। कमसेकम हामीले केही गर्न सकेनछौँ भने देशको ढुकुटीको रक्षा चाहिँ हामी तुरुन्तै गर्न सक्नेछौँ। भ्रष्टाचारीहरूलाई हामी ठाउँको ठाउँ कारवाही गर्न सक्नेछौँ, हामी त्यति गर्न सक्छौँ। र आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, यो देशमा गाडी चढौँला, धेरै पैसा कमाउला, झन्डा हल्लाउला, मन्त्री बनाउला भनेर म यो बाटोमा आएको होइन। म मन्त्री त के प्रधानमन्त्री नै बनेछु भने पनि मैले जुन सुविधा सम्पन्न जिन्दगी आफ्नो मेहनतबाट आर्जन गरेँ र त्यसलाई छोडेर हिँडेँ, त्यो मैले अब प्राप्त गर्न सक्नेवाला छैन। किनकि त्यति सुविधा सम्पन्न जिन्दगी, त्यति विलासी जिन्दगी मैले कर्म गरेर, ठगेर होइन, लुटेर होइन, चोरेर होइन, आफैले मेहनत गरेर पसिना बगाएर पाएको मान्छे। अब मलाई त्यो प्राप्ति, जति ठुलो पद पाए पनि मैले त्यो प्राप्त गर्न सक्दिनँ जुन मैले छोडेर हिँडिसकेको छु। मलाई त्यसप्रति कुनै मोह छैन, बस एउटा सपना छ। धेरै ठुला राजनीतिज्ञहरूको किताब पढेको छु कि कोही मान्छे आएर यो देश यस्तो बन्यो अरे, ऊ देश यस्तो बन्यो अरे, त्यो देशहरूमा व्यथिति थियो, देश हरिकङ्गाल थियो, हरितन्नम थियो, अर्थतन्त्र ओह्रालो लागेको थियो, कृषि उब्जनी थिएन, रोजगारी थिएन, बेरोजगारी थियो, हत्या हिंसा चलेको थियो। तर एउटा यस्तो मान्छे आइदियो, त्यो मान्छे आइसकेपछि त्यो देश बिस्तारै 5-10 वर्षमा परिवर्तन भयो भनेर मैले किताब पढेको थिएँ। बस यो देशमा म त्यही एउटा मान्छे बन्न चाहन्छु, म त्यो परिवर्तनको संवाहक बन्न चाहन्छु, म इमान्दारीपूर्वक त्यो कामको जिम्मा लिन चाहन्छु, इमान्दारीपूर्वक त्यो कामलाई गर्न चाहन्छु। यदि इमान्दारीका साथ काम गर्यो भने गर्न सकिने रहेछ भनेर मैले 6 वर्ष तपाईँहरूको सेवा गरेर प्रमाणित गरेर बसेको मान्छे हुँ। यहाँहरूलाई थाहा छ, हरेक अवस्थामा तपाईँहरूका लागि काम गरेको हुँ। यही हुलमा पनि कयौँ दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ होला जसलाई आपत पर्दाखेरि तपाईँहरूले मेरो रवि दाई छ, मेरो रवि भाइ छ भनेर तपाईँले गर्वका साथ भन्नुभएको थियो। सरकारी कार्यालयमा तपाईँको काम नबन्दा तपाईँले भन्नुभएको थियो, हिजो रविलाई बोलाइदियो भन्नुभएको थियो, 1 मिनटमा तपाईँको काम भएको थियो। तपाईँको पैसा कसैले ठग्दाखेरि एक कल गरेर पैसा दिनुहुन्छ कि रविलाई भनौँ भन्दा तपाईँको पैसा फिर्ता आएको थियो। तपाईँको जाली तमसो कसैले बनाउँदा म रवि कहाँ जाउँ कि यो तमसो खारेज गर्छ भन्दा तपाईँको तमसो खारेज भएको थियो नि। हो, एउटा मान्छेको शक्ति त्यो हो। त्यो एउटा मान्छेको शक्ति अब हजारौँ लाखौँको शक्ति बन्दैछ। त्यो शक्ति संसदमा गयो भने त्यो संसद तपाईँको हुनेछ। मैले आमाको कसम खाएर भनेको छु कि म जानेर कुनै गल्ती कमजोरी अथवा देशलाई घात हुने काम मबाट कहिले पनि हुने छैन। राम्रा काम गर्नको लागि प्रतिबद्ध भएर आएको छु। हिजो तपाईँको आँसु दुःख पुस्नका लागि काम गरेको मान्छे तपाईँका लागि 24 घन्टा हटलाइन सेवा उपलब्ध गराउनेछु। विदेशमा भएका नेपालीहरूका लागि पनि त्यो सुविधा उपलब्ध गराउनेछु। टाइम कार्ड सिस्टम राखेका छौँ। तपाईँको काम नगर्ने मान्छेलाई पनि कारवाहीको दायरामा ल्याएका छौँ। हामीले त्यस्तो अवधारणा बनाएका छौँ। शिक्षामा आमूल परिवर्तन नल्याइकन, शिक्षाको गुणस्तर नबढाइकन हुँदैन। आज प्रधानमन्त्रीको छोराछोरी पढ्ने विद्यालय र एउटा गरिब चेपाङ बस्तीको एउटा मान्छे पढ्ने विद्यालयमा फरक हुनु हुँदैन। यो अपराध हो। यो एउटा सिङ्गो पुस्तामाथि गर्ने अपराधलाई अन्त्य गर्नका लागि हामी प्रतिबद्ध भएर बसेका छौँ। हामी एउटा यस्तो पार्टी हौँ जसले सबैभन्दा बढी महिला उम्मेदवार उठाएको छ। मलाई गर्व छ कि हामी पहिलो यस्तो पार्टी हौँ जसले महिलाको सम्मान गरेको छ। र हाम्रो सरकार हुँदा, हामी सत्तामा हुँदा सम्पूर्ण आमा दिदीबहिनीहरूको रक्षा, उहाँहरूको अस्मिताको रक्षा गर्ने कसम खान म यहाँ चाहन्छु। मैले विदेशमा कयौँ चेलीहरूको उद्धार गरेँ। हो, ती चेलीहरूको उद्धार गर्दा अझै 1 दर्जन, 2 दर्जन, 5 दर्जन, 100, 200, 400, 500 चेलीहरूको उद्धार गर्न सकिन्थ्यो होला। तर हामी अब त्यस्तो नीति बनाउन संसदमा जान चाहन्छौँ कि चेलीबेटीहरू विदेशमा बेचिन नै नपरोस्। हामी त्यो मूल सुकाउनको निमित्त, त्यो जरो उखाल्नको निमित्त जान लागिरहेका छौँ। मैले बाटोमा खडे खडे कैयौँ भ्रष्टाचारीलाई नाङ्गे झार पारेको छु टेलिभिजनमा। एकजना दुईजना होइन, चारजना पाँचजना होइन, दर्जनौँलाई नाङ्गे झार पारेको छु। तर म अब यस्तो नीति बनाउन संसदमा जान चाहन्छु कि यो देशमा भ्रष्टाचारको जरो उखालेर फाल्न सकियोस्, भ्रष्टाचारीहरू खुलेआम शानले बिल्डिङ ठडाएर गाडीबाट धुलो उडाएर हिँड्न नसकुन्, तिनको सबैको बाजा बजोस्, तिनको कानमा घन्टी बजोस् भन्नका लागि हामी आएका छौँ। बाचा पत्रमा हामीले स्पष्टसँग लेखेका छौँ कि यी यी काण्डहरूको नाम दिएर हामीले भनेका छौँ, यी काण्डहरूको हिसाब नेपाली जनतालाई बुझाएर मात्र छोड्नेछु। आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, म यसै लहरमा लहरमा झोकमा सनकमा रहरमा राजनीतिमा आएको होइन, प्रतिबद्ध भएर यो देशलाई केही न केही गरेर मात्र मर्छु भनेर आएको छु। लोभ र डर दुइटै त्यागेर यो बाटोमा हिँडेको मान्छे हुँ। हिजो पनि व्यथितिका विरुद्ध बोल्दाखेरि लास गायब पारिदिन्छु भन्नेहरू थिए, ज्यान मार्ने धम्कीहरू आएका थिए। ती सबै धम्कीहरूसँग नडराएर छाती चौडा पारेर शिर उचो राखेर आँखामा आँखा जुदाएर हरेकसँग हिँडेको मान्छे हुँ। अब पनि कसैसँग डराउनु पर्ने छैन। छद्म भेषमा गएर निर्वाचनलाई प्रभावित पार्न सकिन्छ कि भनेर अनेक आरोप र लाञ्छना लगाएका मान्छेहरू कहिलेकाहीँ सामाजिक सञ्जालमा घिनलाग्दा कुराहरू पोस्ट गरिरहेका हुन्छन्। म तिनलाई कहिलेकाहीँ देख्छु, तर म तिनलाई चिन्ता गर्दिनँ। जसलाई मसँग प्रश्न छ उसले मसँग आमने सामने आँखामा आँखा जुदाएर सप्रमाण कुराकानी गरोस्। कसैको एउटा ल्वाङ खाएको रहेछु भने म राजनीति गर्दिनँ। म आज पनि त्यो ऐमानमा बढेको छु। मसँग यो आवाज र मसँग यो शक्ति, मसँग केही चिज छ भने त्यही एउटा इमानको बलमा उभिएको मान्छे हुँ। कसैको डर छैन, कसैको सुरक्षाको जरुरत छैन। आमा बुवा दाजुभाइ दिदीबहिनीहरूको आशीर्वाद पाएको शिर कसैसँग झुक्दैन, नेपाली जनता बाहेक कुनै शक्तिसँग झुक्दैन। र आज यहाँ आउँदा, चुनावको मुखमा आउँदाखेरि, चुनाव लड्दै गर्दाखेरि, राजनीतिमा भर्खर सुरु गर्दाखेरि जुन स्वागत, जुन माया तपाईँहरूले दिनुभएको छ, म यो सहरमा आउँदा सधैँभरि यही चाहन्छु। म सधैँभरि यही गर्न पाउन सकौँ, त्यसका लागि काम गर्न चाहन्छु। म लुकेर सिसाभित्र बसेर अनुहार लुकाएर गल्ली गल्लीबाट भागेर हिँड्ने नेता बन्न चाहन्न। शानले यही चौरमा आउन चाहन्छु, शानले तपाईँको घरमा ढोका ढकढकाउन चाहन्छु र भन्नुहोस्, एउटा भन्न चाहन्छु कि मलाई चिनी कम भएको एउटा कालो चिया बनाइदिनुहोस् न, म कुनै पनि घरमा छिर्न पाऊँ। म त्यसका लागि काम गरिरहेको छु। म खुल्लम खुल्ला यो सहरमा हिँड्न चाहन्छु, म खुल्लम खुल्ला गाउँको हावा लिन चाहन्छु, म खुल्लम खुल्ला युवाहरूसँग उनीहरूका लागि रोजगारीका विषयमा छलफल गर्न चाहन्छु। म कलेजमा पढेका विद्यार्थीहरूसँग कसरी चाहिँ उद्यमी बन्न सकिन्छ भन्ने कुराको अन्तर्क्रियामा सहभागी हुन चाहन्छु। म महिला दिदीबहिनीहरूलाई कसरी स्वावलम्बी बनाउन सकिन्छ उद्यमशीलताको कुरा गर्न चाहन्छु। म व्यापार व्यवसाय गरिरहेका मान्छेहरूलाई उहाँको व्यापार व्यवसाय कसरी बढाउने, अर्थतन्त्रलाई कसरी योगदान दिने भन्ने कुरामा काम गर्न चाहन्छु। म खेतहरूमा जान चाहन्छु जहाँ किसानहरू भेटिनुहुनेछ, उहाँको उब्जनी कसरी बढाउने त्यसमा कुरा गर्न चाहन्छु। म त्यो खुल्ला हावामा उहाँहरूले मल बिउ नपाएकोमा त्यो आन्दोलनमा उहाँ जाने होइन, आन्दोलन पर्नु परे म जान्छु, गोली लागे पहिलो छाती मेरो हुनेछ। म त्यस्ता किसानहरूको खेतमा आफूलाई देख्न चाहन्छु। म ती तमाम युवाहरूलाई भेट्न विदेशमा जान चाहन्छु र जसलाई भन्ने छु, अब मैले एउटा स्किम लिएर आएको छु, तपाईँहरूको लागि एउटा स्किम लिएर आएको छु, नेपाल जाने सुवर्ण अवसर भन्ने स्किम दिन्छु। म फ्री भिजा फ्री टिकटको स्किम दिन्न उहाँहरूलाई। म विदेश जान्छु, खाडी क्षेत्रमा जान्छु, अन्य देशमा जान्छु। 4 जनालाई सुरु गरौँला, 5 जनाबाट सुरु गरौँला, 10 जनाबाट सुरु गरौँला, बिस्तारै 100 हजार लाखमा पुर्याउँला। नेपाल जान चाहनुहुनेहरूका लागि सुवर्ण अवसर भनेर लेखिएको पोस्टर म युरोपको गल्लीमा टाँस्न चाहन्छु, अमेरिकाको गल्लीमा टाँस्न चाहन्छु, म ठाउँ ठाउँमा टाँस्न चाहन्छु, म खाडी क्षेत्रमा राख्न चाहन्छु।
हेलो, हजुर। हजुर नमस्कार।
म युवाहरूलाई लखेट्नका लागि फ्री टिकट दिन्छु, बिना ढेउवाके फ्री टिकट र फ्री भिजा दिन्छु भनेर म कहिले पनि भन्दिनँ।
हजुर हजुर, भन्नु न। म एकछिन
म युवाहरूलाई यो देशमा रोजगारीका लागि जान चाहन्छु। आज हाम्रा दाजुभाइ दिदीबहिनीहरू अरबमा बसिरहनु भएको छ।
पाइएको छैन, म अहिले फोन गर्छु है।
नेपालको संविधानले उहाँहरूलाई मत दिने अधिकार दिएको छ।
म यहाँ कार्यक्रममा अहिले फोन गर्छु क्या।
लाखौँ उहाँहरूको मत आज हामीले प्राप्त गर्न सकेको भए हामी सायद धेरै अगाडि बढ्न सक्थ्यौँ, तर उहाँहरूलाई मत अधिकारबाट वञ्चित गरिएको छ। तर उहाँहरूले तपाईँहरूको भर पर्नु भएको छ। उहाँहरूलाई थाहा छ नेपालमा हामीले भोट हाल्न नपाए पनि हाम्रा दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरू सचेत हुनुहुन्छ। उहाँहरूले यसपटक घन्टी चिन्हमा भोट हाल्नुभयो भने हामी चाँडै यो देशमै फर्कन सक्ने कानुनहरू बन्नेछन्। हाम्रा लागि काम गर्ने राष्ट्रिय स्वतन्त्र पार्टी आएको छ, हाम्रो रवि दाईले यसको नेतृत्व गरेको छ भनेर त्यहाँ आश गरेर बसेका छन्। यहाँ चुनाव छ तर आशाको ज्योति त्यहाँ बलेको छ। यहाँ निर्वाचन लागेको छ तर आशा र भरोसाको सानो दियो धिपधिपाउँदै उता बलेको छ। खबरदार, त्यो दियो ननिभोस्, त्यो दियो बलिरहोस्, तबसम्म बलिरहोस् जबसम्म हामी यस्ता नीति बनाउन सकौँ र उहाँहरूलाई यही देशमा रोजगारी दिन सकौँ। आज पनि दसैँ तिहारमा कम्प्युटरको स्क्रिनमा, मोबाइलको स्क्रिनमा, ल्यापटपको स्क्रिनमा आमा बुवाहरू आफ्ना छोराछोरीलाई टिको लगाएर आशीर्वाद दिनुहुन्छ। त्यो आशीर्वादमा आँसुको बलिन्द्र धारा झर्छन्। अब हामी सधैँभरि कम्प्युटरको स्क्रिनमा टिका नलगाउने नि हुन्न। हामी यहीँ आएर आफ्ना बाआमालाई शिर सशरीर ढोग्ने, टिका लगाउने अनि यहीँ रमाउने। अहिले पनि दिदीबहिनीहरू तिहारको सप्तरङ्गी टिको मोबाइलको स्क्रिनमा लगाउन बाध्य हुनुभएको छ। आँखाबाट बलिन्द्र धारा आँसु झरिरहेका हुन्छन्। अब हामी तिहारको टिको पनि कम्प्युटरको स्क्रिनमा लगाउने होइन, देउसी भैलो पनि हामी कहाँ कहीँ गएर सुनेर भन्ने होइन। यहीँ आएर आफ्ना दिदीबहिनीको आशीर्वाद लिने, यहीँ टिको टालो लाउने, यहीँ साथीभाइहरूसँग भन्ने, भन भन भाइ हो देउसी रे, यहीँ भन्ने हो, त्यहाँ गएर भन्ने होइन। आजको भोलि गर्न सकिने कुरा होइनन्, तर नीतिगत तहमा काम गर्न आज सुरु गर्यो भने भोलि त्यो वृक्ष ठुलो हुनेछ। आज बिउ रोप्न जरुरी छ। आजभन्दा 15-20 वर्ष अगाडि गरेको बाचाको बिउ हिजो उहाँहरूले रोपिदिनु भएको भए आज यस्तो हुने थिएन। तर हामी यो बिउ यसपटक रोप्न चाहन्छौँ। त्यसका लागि तपाईँहरूले हामीलाई पुरै मत दिएर पठाउनु पर्नेछ। आधी मत दिएर पुरा काम गर्न सकिन्न आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, थोरै मतले धेरै काम गर्न सकिन्न। गर्छु, एक्लै भए पनि गर्छु, हारे पनि गर्छु, यो म ग्यारेन्टी गर्छु। एक्लै भए पनि गर्छु, हारे पनि गर्छु, एक भोट नआए पनि गर्छु, एकजना नजिते पनि गर्छु। तर जति धेरै दिनुहुन्छ त्यति धेरै अधिकार सम्पन्न हुन पाइन्छ र गर्न सकिन्छ। काम गर्नका लागि आएको हुँ, शिरमा कफन बाँधेर यो यात्रामा निस्किएको छु। कसैसँग झुक्ने काम छैन, कसैसँग लुक्नुपर्ने केही पनि चिज छैन। तर यसै पटक म अनुरोध गर्न चाहन्छु, म बिन्ती गर्न चाहन्छु कि इमान्दार भएर काम गर्न आएको मान्छे हुँ। तपाईँले देख्नुभएको छ, म गएर काम गर्छु भनेर झुटो बाचा गर्ने मान्छे होइन। काम गरेर प्रमाणित गरेर कैयौँलाई जेल कोचेर, कैयौँलाई स्वदेशमा ल्याएर, कैयौँलाई समातेर प्रमाणित गरेको मान्छे हुँ। हिजो कोभिडमा जनता छटपटिँदाखेरि आफू छटपटाएर इलामदेखि दार्चुलासम्मको जनताको सेवा गरेर हिँडेको मान्छे हुँ। जनताका लागि अक्सिजनको जोहो गर्दै हिँडेको मान्छे हुँ। अन्यायमा परेका चेलीहरूको लागि उद्धार गरेको मान्छे हुँ। थिचोमिचो परेका, जातीय विभेदमा परेका आफ्ना दाजुभाइ दिदीबहिनीहरूको चर्को आवाज जति झर्को लागे पनि बोल्दै आएको मान्छे हुँ। अब पनि गएर गर्ने त्यही नै हो, तर नीतिगत रूपमा गर्ने, ताकि जरो उखाल्न सकियोस्। मेरो जीवनकालमा मैले टेलिभिजनमा काम गरिरहेको भए म अर्का 100 जना भ्रष्टाचारीहरूलाई थुन्थेँ, तर 100 जना भ्रष्टाचारी थुनिएर यो देशको भ्रष्टाचार जाँदैन। त्यसको जरो उखेल्नका लागि हामीलाई सत्तामा जानुपर्छ, हामीलाई संसदमा जानुपर्छ, हामीलाई सरकारमा जानुपर्छ। यसकारणले मेरा उम्मेदवारहरूको आवाज मसिनो होला, मेरा उम्मेदवारहरू बोल्दा लडखडाउँछन् होला, तर उनीहरूको नियत लडखडाएको छैन। उनीहरू सच्चा नियतले आएका छन्, यो देशको सेवा गर्छु भनेर आएका छन्, तपाईँको भर परेर आएका छन्। यस पटकको मत अन्त दिनुभयो भने हामीले सरकार बनाउन सक्दैनौँ। सरकार बनाउन नसक्दा फेरि 5 वर्ष तपाईँले हामीलाई कुर्नुपर्ने हुन्छ। त्यो 5 वर्षमा धेरै मान्छे विदेश आउनेछन् र धेरै मान्छेहरू रातो बाकसमा फर्किनेछन्। मलाई त्यो स्वीकार्य छैन, तपाईँलाई स्वीकार्य छैन, कसैलाई पनि स्वीकार्य छैन। व्यथितिको यो श्रृङ्खलालाई यही रोक्नुपर्छ, अहिले नै रोक्नुपर्छ, आजै रोक्नुपर्छ, मङ्सिर 4 मा रोक्नुपर्छ। बस यति भन्न चाहन्छु। मैले मनबाट तपाईँहरू समक्ष गरेको यो बिन्ती हो। तपाईँले अझै पनि होइन सबै नदिउँ मत, अलिकति चाहिँ बाँकी राखौँ भन्नुभयो भने त्यो भ्रष्टाचारको बिउ अलिकति बाँकी रहन्छ, त्यो फेरि झाँगिन्छ र फेरि हामीलाई रुवाउँछ। त्यसले भ्रष्टाचारीको जरो उखेलेर फाल्नुपर्छ, काहीँ कतै बिउ पनि देखिनुहुन्न। र मेरो पहिलो काम, म सारा काम छोडेर यो काम निप्ट्याएर मात्र यो ठाउँमा फर्कन्छु, आउँछु र तपाईँसँग शानले भन्ने छु कि हेर्नुहोस्, हामीले यो फाइल खोल्यौँ, हामीले यस्ता भ्रष्टाचारीलाई ठाउँको ठाउँ कारवाही गऱ्यौँ, यो देशमा हामीले सुशासन कायम गऱ्यौँ। त्यसका लागि यसै पटक राष्ट्रिय स्वतन्त्र पार्टीलाई सरकार बनाउन जति सक्ने जति मत दिनुहोला, अनि मात्र हामी अगाडि बढ्न सक्नेछौँ। यसै पटक 5 वर्षको प्रतीक्षा हामी अब गर्ने पक्षमा छैनौँ। राजनीतिको यात्रा लामो हो, मलाई थाहा छ, तर म राजनीतिको यात्रासँग डराएको होइन। म जति लामो भए पनि हिँड्न तयार छु। मलाई व्यथितिको यात्रालाई रोक्नु परेको मात्र हो, त्यसलाई रोक्न चाहिँ मलाई हतार भएको छ। म व्यथितिको यात्रालाई अर्को 5 वर्ष कुर्न चाहन्न। राजनीतिको यात्रा मभन्दा आउने पुस्ताले अगाडि बढाउलान्, मलाई धैर्य छ, म धैर्य साथ कुर्न सक्छु। मलाई मन्त्री बन्न हतार छैन, मलाई सांसद बन्न हतार छैन, मलाई प्रधानमन्त्री बन्न हतार छैन, तर मलाई भ्रष्टाचारीलाई जेल कोच्न हतार छ, मलाई भ्रष्टहरूलाई जेलमा हाल्न हतार छ, मलाई व्यथिति रोक्न हतार भयो, मलाई चेलीबेटीमाथि भएको अन्याय र अत्याचार रोक्न हतार भयो, जातीय विभेदमा मान्छेलाई दलनमा पारेको रोक्न हतार भयो, विदेशमा आकाशमा उडेर गएर बाकसमा फर्केर आउने श्रृङ्खला रोक्न हतार भयो। म मङ्सिर 4 भन्दा पछाडि कुर्न चाहन्न। तपाईँको जिम्मा, बाँकी तपाईँको जिम्मा तपाईँलाई दिएको छु। मान्छेहरू मसँग हजारवटा भोट छ, 5000 भोट छ, 10,000 भोट छ भन्छन्। मसँग एउटा भोट छ, मेरो भरोसा तपाईँको भोट हो, तपाईँको भोट हो, तपाईँको भोट हो। तपाईँको भोट प्राप्त नगरिकन, तपाईको भोट प्राप्त नगरिकन कोही पनि संसद छिर्दैन, कसैले सरकार बनाउँदैन, कसैले पनि त्यो आँट गर्न सक्दैन तपाईको भोट बगैर। यस अर्थमा अहिलेसम्म गएको मत खेर गएको हो, अब हाल्ने मत खेर होइन, सदुपयोग हुन्छ। अहिलेसम्म तपाईले कुनै नेतालाई जिताउनु भयो होला, यस पटक तपाई जित्ने निर्वाचन हुँदैछ, तपाई जित्ने निर्वाचन हुँदैछ, तपाई जित्ने निर्वाचन हुँदैछ। यसका साथै आजको यस सभामा यहाँहरूको यो उपस्थितिलाई म धेरै धन्यवाद दिन चाहन्छु। म देशैभरिबाट आफ्ना उम्मेदवारहरूलाई जिताउनको निमित्त अनवरत खटेको छु। भोक प्यास निद्रा घाम पानी हिलो धुलो केही नभनी दौडिएको छु। म यो चुनावका लागि मात्र दौडिएको होइन। मेरो दुई कार्यकाल छ, यो दुई कार्यकाल मेरो काम गर्ने शैली यही हुनेछ। म यही स्पिड र यही स्पिरिटमा तपाईँसँग देखिनेछु, यसै गरी निरन्तर काम गर्नेछु। चुनाव जितौँ या हारौँ, म तपाईँको सेवामा समर्पित भइसकेको छु। र यति भन्दै अब अन्त्यमा हाम्रा प्रत्यक्ष र समानुपातिक तर्फका हाम्रा उम्मेदवारलाई घन्टी चुनाव चिन्हमा भोट दिएर अत्यधिक मतले विजयी गराउनुहोला। मतगणनाको त्यो दिन म पनि कहीँ ठाउँमा बसेर हेरिरहेको हुनेछु। मत परिणाम आउँदा यता पनि घन्टी, उता पनि घन्टी, उता पनि घन्टी, उता पनि घन्टी, चारैतिर घन्टी बाहेक केही नदेखियोस्। यो जिम्मा तपाईँलाई लगाएको छु। तपाईँले कयौँ भेटमा मलाई भन्नुहुन्छ, बाबु यो देश तिम्रो जिम्मा भन्नुभएको छ। मैले मङ्सिर 4 सम्मका लागि यो देश तपाईँलाई जिम्मा लगाएको छु, तपाईँको हातमा छ, तपाईँको हातबाट हामी लिन्छौँ मङ्सिर 4 पछि। अहिले यो तपाईँको हातमा छ। हस्, यति भन्दै आजको लागि म बिदा हुन्छु। यो भिडबाट जानुपर्ने हुँदा कयौँ साथीहरूसँग फोटो खिच्न पाउँछु कि पाउँदिनँ थाहा छैन, कतिको क्यामेराभित्र मोबाइलभित्र म अट्छु कि अट्दिनँ थाहा छैन, तर तपाईँको मनभित्र अटेको मान्छे हुँ। मङ्सिर 4 सम्म मनको फोटोबाट काम चलाउला, मङ्सिर 4 पछि फेरि भेटघाट हुने छँदैछ। हस्, हामी सबैको जय होस्। जय घन्टी। भोट केमा, भोट केमा, भोट केमा, भोट केमा, सबको जय होस्। राष्ट्रिय स्वतन्त्र पार्टी, राष्ट्रिय स्वतन्त्र पार्टी।
नेपाली सबै छौँ हामी टाटा, जनता सबै बाटाबाटी, घन्टी बजाउँदै आयो नयाँ राष्ट्रिय स्वतन्त्र पार्टी। ये नेपाली सबै छौँ हामी टाटा, जनता सबै बाटाबाटी, घन्टी बजाउँदै आयो नयाँ राष्ट्रिय स्वतन्त्र पार्टी। नेपाली सबै छौँ हामी टाटा, जनता सबै बाटाबाटी, घन्टी बजाउँदै आयो नयाँ राष्ट्रिय स्वतन्त्र पार्टी। सात समुद्र पारीबाट फर्के आफ्नै देश, घन्टी बजाउँदै तपाईँ सामु आयो नयाँ फेस। गरिबी हट्दै जनताको सुधार्नेछौँ आर्थिक बेस, जितौँ रवि दाइलाई यसपालि चुनावी रेस। सुन्नुहोस् आमा बुवा अनि अङ्कल अन्टी, नबिक्नुहोस् यसपालि मासु भातमा दही चम्ती। चिनी निनी बजाउँदै लिन्छौँ हामी